दर्शकबिन, यस्तो अचम्मको ठाउँमा आएका छौँ हामी। एउटा यस्तो गुफा जहाँ भित्र छिरेपछि मजाले ढुङ्गाबाट नौमती बाजा बजाउन मिल्दो रहेछ। ल अब के छन् सर त्यस्तै बजाउनु पर्ने?
हजुर, अब यहाँ सबै बज्छन्, यहाँ तपाईँको यहाँ आउनु ल हेर्नु,
सबै बज्ने है? आमामामा।
ल हेर्नु है।
र त्यति मात्रै नभएर यहाँको शक्ति यस्तो रहेछ, तपाईँ आएर जे माग्नुभयो त्यो ठ्याक्क मनोकामना पुग्दो रहेछ भन्नुहुन्छ यहाँका पुजारी।
कुराहरू पुग्ने चाहिँ ठुलो शक्ति भएको चाहिँ पहिलेदेखि मानिरहेको चाहिँ शक्ति छ यहाँ।
हजुर। र यहाँ धेरैको मनोकामना पुरा भएको र यहाँ आएर भित्र आएर नौमती बाजा बजाएर धेरै पर्यटकले रमाइलो गरेको। आज हामी यो गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 श्री सिद्धेश्वर गुफामा आएका छौँ। दर्शकबिन, आज तपाईँलाई यो गुफाको बारेमा पुरा जानकारी दिनेछौँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ गुफाभित्र छिरिसकेका छौँ। हेर्नुहोस् त, यस्तो एउटा ओढार छ, माथि चट्यानै चट्यान छ र यहाँ विभिन्न आकृतिहरू यहाँ देखिरहेका छन्। र अब हामी जाँदैछौँ तल, तल हेर्नुहोस् त पुजारी हुनुहुन्छ, हामी उहाँलाई सोध्नेछौँ। यो ओढार छ है ठुलो, म चाहिँ यो प्वालबाट छिरिसकेको छु। यहाँ सिँढी पनि रहेछ, यसरी जान मिल्ने सिँढीहरू छ र यहाँ चाहिँ बिजुली भित्रै फिट भएको कारणले छक्क देख्न सकिने होइन, बिजुली भित्रै बोल्ने भएपछि यहाँबाट मजाले दृश्यहरू पनि देख्न सकिँदो रहेछ। सर, यहाँ विभिन्न आकृतिहरू देखियो होइन, यो आकृतिलाई चाहिँ के भनिन्छ यसलाई चाहिँ?
हजुर हजुर, हामीले यहाँ लिङ्ग नै भनेर पूजा गरिरहेको छ।
ए शिवलिङ्ग है,
हजुर हजुर, लिङ्ग शिवलिङ्ग भन्दा पनि अब लिङ्ग जो भनेर पूजा गरिरहेको छ। वास्तविक शिवलिङ्ग चाहिँ उहाँ तल हुनुहुन्छ।
लिङ्ग भनेर चाहिँ यसलाई पूजा।
हजुर, लिङ्ग नै भनेर पूजा गरिरहेको छ।
हजुर हजुर। आहा, र आउनुहोस् त के के देखाउन मिल्ने छ सर, देखाइदिनुहोस्। यो माथिकोलाई के यस्तो बुट्टा बुट्टा जस्तो देखिने
यो प्राकृतिक सम्पदा चाहिँ हो यो।
है?
हजुर हजुर, हातमा गणेशजी चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर। यहाँ चाहिँ गणेश भगवान् है।
हजुर हजुर, स्वयं गणेश।
यहाँ चाहिँ तपाईँले के पूजा गर्नुहुन्छ?
हजुर हजुर, पूजा हुन्छ यहाँ बिहानमा।
ए हजुर हजुर, बिहानमा चाहिँ पूजा होइन्छ होइन?
हजुर, बिहानको समयमा चाहिँ सधैँ नित्य पूजा हुन्छ। यो चाहिँ शिवजीको शिवलिङ्ग।
हजुर हजुर हजुर। यहाँ चाहिँ केही त्यस्तो आस्था छ कि केही माग्यो भने यस्तो हुन्छ?
आस्था छ, माईको कुराहरू पुग्ने चाहिँ ठुलो शक्ति भएको चाहिँ पहिलेदेखि मानिरहेको चाहिँ शक्ति छ यहाँ।
हजुर।
विभिन्न मानेका चाहिँ मान्छेका चाहिँ मनोकामनाहरू पुरा भएका आस्था विश्वास चाहिँ छ यहाँ। पुरानो चाहिँ हो यो। यो चाहिँ 2052 सालमा चाहिँ पत्ता लगाएको हो।
ए मान्छे आउने 2052 सालमा चाहिँ यो पत्ता लागेको होइन?
हजुर हजुर हजुर, त्यसरी पत्ता लगाएको। यो शिवलिङ्ग हुनुहुन्छ, है शिवजी हुनुहुन्छ।
हजुर हजुर।
शिवजीको साथमा चाहिँ शिवपुत्री मा अशोक सुन्दरी माता। हजुर, अनि यता हुनुहुन्छ भगवान् दत्तात्रेय भगवान् हुनुहुन्छ, दत्तात्रेय भगवान्।
हजुर हजुर।
अनि हाम्रो यता हुनुहुन्छ कामधेनु गाई। त्यो कामधेनु गाई भनेर सुनिन्छ नि हाम्रै।
के भन्नुभयो अरे? ए हजुर हजुर हजुर।
हजुर हजुर, कामधेनु गाई। ल हेर्नु, तल थन छ नि, ए थन छ नि, यो चाहिँ कामधेनु गाई।
अँ थन पनि रहेछ नि।
हजुर, कामधेनु गाई। अनि यतापट्टि हाम्रो नागहरू हुनुहुन्छ, काली नाग, सेती नागहरू, पञ्चमुखी नागहरू।
ए नागहरू है त्यो त।
हजुर हजुर, नागहरू हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर।
हजुर, त्यो नागको चाहिँ अनुहार कस्तो देखिएको छ।
ए हजुर, ट्याक्कै
खै हजुर।
यता चाहिँ माथि हाम्रो शङ्खको आकारहरू छ।
तपाईँ सर यता
शङ्ख
हजुर हजुर हजुर
हजुर, अब यता भन्नुहोस् त, नाकको
माथि के शङ्खहरू?
हजुर हजुर, विष्णु शङ्खहरू छन् सबै।
विष्णु शङ्खहरू है यो सबैहरू।
हजुर शङ्खहरू छन्,
नाकको त
खै नाग फेरि अलि स्पष्ट आएन कि त्यो होइन?
नागहरू। हजुर, है काली नाग, सेती नागहरू, पञ्चमुखी नागहरू छन् त्यहाँ। त्यो कुनामाथि त्यो
हजुर हजुर, नागहरू।
ए ट्याक्कै है, जङ्गलको बिचमा यस्तो गुफा छ।
प्रशस्त रूपमै देखिए उहाँको। हजुर हजुर, नागहरू, शङ्खको आकृतिहरू, यहाँ माथि शङ्खको आकृतिहरू।
हजुर हजुर।
हजुर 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 हजुर,
ए शङ्खको आकृति।
अरू यहाँ विशेष के छ सर?
विशेष त हाम्रो यहाँ।
यो मादल।
दर्शकबिन, तपाईँले यो दृश्यमा देखेका यी तपाईँले ढुङ्गा भनेर सोच्नु भएको होला, यिनी बाजा गाजा रहेछन्, बाजा बजाउन मिल्दो रहेछ। दर्शकबिन, तपाईँलाई अचम्म लाग्न सक्छ। श्री सिद्धेश्वर गुफाभित्र आउँदा हेर्नुहोस्, यी आकृतिमा बाजा गाजा बज्छन् भनेपछि हामीलाई अचम्म लाग्यो होइन सर? यिनी बाजा गाजा हुन्, त्यसो भए मजाले बजाउन मिल्छ।
हजुर हजुर हजुर, बस्छ। हजुर हजुर हजुर, नौमती बजाउनु मिल्छ।
नौमती बाजाहरू यो के होला?
नौमती बाजाहरू तपाईँको यो दमाहरू, यो दमा।
मैले के दमा बजाउँ?
हजुर हजुर, बजाउनुहोस्। ल ल ल, दमा, ल दमाहरू, दमा भयो होइन।
ओहो, यो के हो नि सर?
तपाईँ यो सबै चाहिँ यो आकारहरू चाहिँ जस्तो सोच्यो उस्तै बज्छ यो। यो तपाईँको खैँजडीहरू, यो टेम्पोहरू जस्तो बजाउनु, तपाईँले ताल जस्तो निकाल्न सक्नु उस्तै बज्छ क्या यो।
यो चाहिँ के बजाउन मिल्छ? यो खैँजडी हो खै
ल
म जानिनँ कि। ओहो, बज्दो रहेछ।
हजुर हजुर, ल ल हेर्नु है त, ल म बजाउँदै जान्छु है त, ल हेर्नु, ल ल ल ल, म बजाउँदै जान्छु, है त।
अरू के छन् सर यहाँ स्पेसल? हजुर, ल ल बजाउँदै जानुहोस् ल, तपाईँ नै देखाइदिनुहोस् ल ल
यो दमा हो होइन, अब यहाँ हाम्रो यतातिर पनि बज्छन् अरू सबै बाजाहरू यहाँ बज्छन्, यहाँ सबै।
ल ल ल। हजुर, ल ल ल ल ल,
ल हेर्नु त, ल हेर्नु, मादल यस्ता बजाउँछु यो।
मादल है।
हजुर
ल हेर्नुहोस्, मादल बजाउने अब हेरिराख्नु भएको छ।
हजुर बजाउनु
अब चाहिँ हामी मादल बजाउने छौँ है। मादल, ल ल, मादल बजाइदिनु पऱ्यो सर।
ल,
मादल ल।
यता पनि बज्छन् होला है, अनेक अनेक तालहरू आउँछ यहाँ।
ताल है।
हजुर
ल अब के छन् सर त्यस्तै बजाउनु पर्ने?
हजुर, अब यता यहाँ सबै बज्छन् यहाँ तपाईँको, यहाँ आउनु ल हेर्नु, ल हेर्नु,
सबै बज्ने है। आमामामा,
ल हेर्नु है, अनेक अनेक तालका छन् ल हेर्नु।
फरक फरक है सबै।
हजुर हजुर, फरक फरक।
यिनी भनेपछि बाजा गाजा हुने यहाँका।
हजुर ल हेर्नु, ल
आहा,
अनेक अनेक तालका छन्।
यो सबै ढुङ्गो त होला नि है, ढुङ्गा
हजुर हजुर, अब हेर्दाखेरि पत्थर नै छ।
पत्थर जस्तो पनि देखिन्छ है।
हजुर, पत्थर जस्तो छ, तर धातुबाट बनिएको हो।
आमामा, यस्तो।
यहाँ भएको सबै बज्छन् यिनीहरूलाई, अनेक अनेक तालमा बज्छ यो सबैको स्वर ताल चाहिँ उस फरक फरक छ तालहरू।
अरू के छ सर यहाँ स्पेसल?
हजुर, हाम्रो पछाडि पनि छ यता।
हजुर, ए अब यहाँबाट हामी फेरि छिर्ने होइन, सानो प्वाल रहेछ यहाँ फेरि। ल हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अचम्मका दृश्यहरू देखिँदो रहेछ दर्शकबिन। अब फेरि हामी अब लाँदै हुनुहुन्छ, अब हामीलाई कहाँ लाँदै हुनुहुन्छ है?
हजुर हजुर, यहाँ भित्रपट्टि यो हाम्रो यतापट्टि हेर्नुहोस् त,
अलिक खतरनाक ठाउँ रहेछ यहाँ चाहिँ।
यो राम लक्ष्मण बसेको छ, यसलाई धनुष उस गरेको, ल हेर्नुहोस् त, धनुष धारण गरेको राम लक्ष्मण हो उहाँ।
राम लक्ष्मण
कता
कहाँ हुनुहुन्छ फेरि?
हजुर, ऊ बिचमा ऊ।
कता कतापट्टि देखाउनु त।
राम लक्ष्मण है।
हजुर हजुर, धनुष धारण गर्नुभएको नि त यतापट्टि साइडमा हेर्नुहोस् त, यतापट्टि धनुष छ त्यो।
हजुर हजुर,
हजुर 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 हजुर
उहाँ चाहिँ हनुमान हो, उहाँ हनुमान है।
हजुर हजुर
आम्मामा, हामी त माथि चढ्नु पर्दो रहेछ है यहाँ त, भित्रभित्रै।
हजुर, जो गङ्गा यमुना, हजुर हजुर, गङ्गा जमुना यमुना सरस्वती जो गङ्गा माहरू हुनुहुन्छ नि, हजुर, उहाँ बगर बगेको छ यहाँ, सर बगर छ खोलो बगेको।
हजुर, जान त अलिक गाह्रो हुँदो रहेछ है क्यामेरा लिएर त, त्यही पनि म जाने प्रयास।
हजुर, यहाँ छ है, यतापट्टिको भागमा यो गङ्गा माको जो बगर बगेको छ नि हेर्नु, तल खोलो बगेको छ, यो सबै नदी हो यो।
एकदमै खतरा रहेछ। के खै खोलो, अब हेर्नुहोस् है हामी खोलो बगेको।
हजुर हजुर,
खै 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 तपाईँ निक्लिनु र म छिर्छु।
हुन्छ, हजुर हजुर,
गङ्गामा है। खै मोबाइल
लाइटमा माथि आउनु त, माथि।
माथि ल हेर्नुहोस् है,
हजुर भन्नुहोस् सर। ल
भन्नुहोस् त के हो?
गङ्गामा हुनुहुन्छ यहाँ।
हजुर,
हजुर
सबै खोलाको किनार पनि देखिएको छ तल, खोलो बग्यो।
खै खोलाको किनार कुन हो?
ए यो सबै खोलो बगेको छ नि, यो सबै यो बगेको चाहिँ खोलो हो, यो नदी भनौँ अब समुद्र भनौँ होइन।
ए त्यो चाहिँ खोलो है। हजुर हजुर, अलि भित्रतिर के छन् अलि भित्र?
हजुर, गङ्गामाहरू हुनुहुन्छ। अब यता चाहिँ हाम्रो गाईको थनहरू छन्, ल हेर्नुहोस् है, ल यहाँ छ नि त, ए
ए
ए गाईको छ भने
ल हेर्नुहोस् यहाँ अरू मस्तै छन् दुई चारवटा यहाँ, ल हेर्नुहोस्, ए ए के यहाँ छ नि गाईको थनहरू।
है। ए हो त नि।
ती गाईका थनहरू है।
हजुर हजुर, गाईको थनहरू छन्।
अँ
अलि यो पत्ता लगाउन त अझै बाँकी छ होला है।
हजुर हजुर, यहाँ अझै यहाँ आकृतिहरू, यहाँ विभिन्न आकृतिहरू छन्, अझै पत्ता लगाउनु बाँकी छ, यसको अनुसन्धान भइरहेको छ अझै भित्रभित्र।
अँ
यो गङ्गामाहरू उहाँ हुनुहुन्छ हो, उहाँ पनि बग्नु भएको छ सबै।
गङ्गामाहरू।
हजुर, गङ्गामा यता पनि हुनुहुन्छ हो, बगर छ नि यो सर र नदीको किनारहरू।
अँ हजुर।
अब भित्रपट्टि थोरै छ क्या त्यहाँ, त्यो चाहिँ त्यहाँ अलिक के छ भनेको जानकारी अलि भए छैन, त्यहाँ छनलाई छ भित्रतिर पनि यता होला।
भित्रपट्टि अझै तर विभिन्न प्रकारका आकृतिहरू छन् है त्यहाँ।
हजुर, विभिन्न प्रकारका आकृतिहरू छन्।
अँ।
आकृतिहरू चाहिँ अझै पत्ता लगाउँदैछ। हजुर, यो मुसिकोट नगरपालिका 5 इन्द्रगौडा अम्लाभोट भन्ने ठाउँ हो, यो गुल्मीमा पर्छ।
के किन के यो के आकृति रे सरहरू? यिनी आकृतिहरू देखिएका चाहिँ?
आकृतिहरू यसमा विभिन्न आकृतिहरू छन्, यसमा अझै अनुसन्धानहरू भइरहेको छ।
हजुर हजुर,
यो बनावटहरू, यसका आकृतिहरू सबै अनुसन्धान जारी छ अझै।
अझै जारी छ है।
हजुर हजुर।
र दर्शकबिन यो भिडियो सेयर गरेर देशभर पुर्याइदिनु होला, किनकि यहाँ अझै पनि मानिसहरूले थाहा छैन कि यहाँ यस्तो ठाउँ छ र यस्तो गुफा छ, यस्तो शक्ति छ भन्ने चाहिँ धेरैलाई थाहा छैन। त्यस कारणले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
र तपाईँ पनि यो ठाउँमा घुम्न आउनु भएको छैन भने पक्कै पनि घुम्न अब यो भिडियो हेरेपछि आउनु नै छ भन्ने चाहिँ हामीले यहाँबाट आशा गरेका छौँ र एकपटक आउनुहोला।
तपाईँको पुरै नौमती बाजाहरू पनि आउँछ।
हजुर यस।
नौमती बाजाहरू देख्न सक्नुहुन्छ
हजुर। नौमती बाजाहरू पनि बज्छ, अनेक तालहरू आउँछ यहाँ, विभिन्न तालहरू निकाल्न सकिन्छ हामीले, मादलहरूको, ढोलकहरूको, तबलाहरूको, तपाईँको टेम्पोको, दमा, अनेक तालहरू आउँछ यहाँ।
है।
है।
हजुर हजुर, सबै यो भाग छ नि, यो सबै बजाउनु मिल्छ हामीले, अनेक तालहरू निकाल्न सकिन्छ यहाँबाट।
हजुर। ए।
यहाँ विभिन्न भगवानका मूर्तिहरू देख्यौँ।
हजुर हजुर हजुर,
के छ यहाँ चाहिँ, के छ खासमा चाहिँ, यसको शक्ति के छ?
खासमा यहाँ चाहिँ साक्षात् शिवजीको वासस्थान भनेर चाहिँ मानिएको छ।
हजुर
यसमा यहाँ विभिन्न शिवजी, मा पार्वती माता, सबै देवी देवताहरू यहाँ विराजमान हुनुहुन्छ।
हजुर
सम्पूर्ण देवी देवताहरूको यहाँ बसोबास छ।
हजुर
गाई माता हुनुहुन्छ, कामधेनु गाई माता हुनुहुन्छ, नाग नगिनीहरू हुनुहुन्छ, सबै यहाँ विभिन्न देवी देवताहरूको बसोबास छ यहाँ।
हजुर। भनेपछि यहाँ
साक्षात् चाहिँ भगवान् शिवको वासस्थान भनेर चाहिँ यो स्थानलाई चाहिँ हामीले चिनिने गरिएको छ, श्री सिद्धेश्वर गुफाको।
शिवको वासस्थान चिनिन्छ, विशेष शक्ति छ है यो ठाउँमा चाहिँ।
हजुर हजुर, शिव भगवान्, मा पार्वती माता, श्री सिद्धेश्वर भगवानको चाहिँ विशेष शक्ति रहेको चाहिँ हामीले पाउन सक्छौँ यहाँ यो स्थानमा।
भनेपछि यहाँ चाहिँ यो स्थापना भएको के छ यहाँ खासमा चाहिँ ठ्याक्कै?
स्थापना चाहिँ हाम्रो 2052 सालमा चाहिँ, हजुर हजुर, 2052 सालमा, हजुर हजुर, पत्ता लगाएको भन्ने हाम्रो अभिलेखमा चाहिँ छ।
यो भेटिएको चाहिँ कहिले? 2052 सालमा चाहिँ यो पत्ता लागेको होइन?
हजुर, 2052 सालमा पत्ता लगाएको भन्ने अभिलेखमा छ हाम्रो।
2052 सालमा पत्ता लागेको। भनेपछि यहाँ विभिन्न बाजागाजा यस्तो आकृतिहरू रहेछ, यस्तो शक्ति रहेछ। घुम्न चाहिँ कतिको आउनुहुन्छ नि यहाँ?
आउनुहुन्छ, यहाँ आउनुहुन्छ, मान्छेहरू आइराख्नुहुन्छ, भक्तहरू चाहिँ आउने जाने गर्नुहुन्छ।
हजुर हजुर
यहाँ आउने चाहिँ पूजा गर्ने, आफ्नो चाहिँ मनोकामनाहरू लिएर आउनुहुन्छ।
हजुर।
मनोकामनाहरू पनि पुरा भएको चाहिँ छ उहाँहरूको।
ए भनेपछि यहाँ मागेका कुराहरू चाहिँ पुरा भएपछि फेरि फर्केर आउनुहुन्छ?
हजुर हजुर हजुर, पूजा गर्न फेरि फर्केर आउनुहुन्छ आफ्नो मनोकामना पुरा भइसकेपछि।
हजुर हजुर।
मनोकामना चाहिँ पुरा हुने चाहिँ यहाँ शक्ति चाहिँ भएको शिव र शक्तिको चाहिँ सङ्गम हो यो श्री सिद्धेश्वर गुफा। शिवजी, साक्षात् शिवजीको चाहिँ वासस्थान भनेर चाहिँ हामीले चाहिँ मानिएको छ यहाँ।
सिद्धेश्वर गुफा। हजुर हजुर हजुर।
हजुर
यहाँ बत्तीहरू पनि फिट गर्नुभएको रहेछ है।
हजुर हजुर, छ, उज्यालो छ।
यहाँ घुम्न पनि एकदमै आनन्द रहेछ, घुम्न पनि उज्यालो होइन, त्यस्तो लाइटहरू लिएर आउन नपर्ने।
हजुर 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 हजुर, लाइटको व्यवस्था छ, सबै उज्यालो छ, चारैतिर उज्यालो नै छ।
भनेपछि हामी घुम्यौँ, के छ अझै यहाँबाट खोज अनुसन्धान भइरहेको छ कि?
हजुर, खोज अनुसन्धान चाहिँ हुन बाँकी छ अझै। हाम्रो यो भित्रभित्रमा चाहिँ भएका चाहिँ कुना काप्चामा चाहिँ भएका चाहिँ देवी देवताका मूर्तिहरू, आकृतिहरू चाहिँ कुन देवी देवताहरू कता विराजमान हुनुहुन्छ, कुन आकारमा हुनुहुन्छ भनेर चाहिँ हाम्रो यहाँ अझै खोजी अनुसन्धान चाहिँ भइरहेको छ, हुँदैछ, अनुसन्धान चाहिँ अझै हुँदैछ हाम्रो।
हजुर हजुर। अनुसन्धान भइरहेको छैन, रहस्यमय रहेछ साँच्चीकै होइन?
हजुर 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 हजुर, रहस्यमय नै छ यो, प्रकृतिले दिएको भनौँ, प्राकृतिक रूपमै उत्पन्न भएको भगवान्को चाहिँ शक्ति छ यहाँ।
हजुर। शक्ति छ जे होस्।
हजुर हजुर
भनेपछि आउनलाई बाटो पनि अहिले त सहज रहेछ।
हजुर, बाटो छ, सहज छ, मोटर बाटो चाहिँ छ, आउन सकिन्छ।
हजुर। भनेपछि यहाँ नेपालबाट मात्रै हो कि बाह्य पर्यटकहरू बाहिरबाट पनि आउनुहुन्छ?
अहिलेलाई चाहिँ बाह्य पर्यटकहरू भन्दा पनि भित्र पर्यटकहरू आउनु थाहा छैन यो, अझै पनि थाहा, हजुर हजुर, अझै थाहा छैन, त्यति चाहिँ प्रचार प्रसार नभएको कारणले गर्दाखेरि पनि होला।
र यो अझै धेरैलाई थाहा रहन्छ यो होइन, यस्तो शक्ति छ भन्ने चाहिँ धेरैलाई थाहा पनि रहन्छ।
मान्छेहरू चाहिँ हाम्रो स्थानीयवासीहरू वोलटोलका चाहिँ आउनुहुन्छ, आउने जाने गर्नुहुन्छ।
हजुर। भनेपछि यो गुफामा ठ्याक्कै भनिदिनुहोस् के का लागि आउने यो ठाउँमा?
के का लागि भन्दा पनि अब चाहिँ धार्मिक आस्थाको लागि होइन।
हजुर
अब भगवान्सम्म आउने भनेको त एउटा भावले आउने हो होइन, धार्मिक आस्था, विश्वास, भाव, भगवान्प्रतिको समर्पण भाव भनौँ होइन, त्यही हो धार्मिक मूल्य मान्यताको चाहिँ संरक्षण, त्यही भनौँ न होइन।
हजुर। यो कति क्षेत्रफल चाहिँ यसको चाहिँ यकिन गरेको छैन है ठ्याक्कै चाहिँ?
तर एक चाहिँ छैन करिब 20 मिटर छ कि भनौँ, 20-25 मिटर होला सायद माथिबाट।
हजुर, माथिबाट होइन।
हजुर हजुर,
हस् त, धन्यवाद समयका लागि।
हस् हस् हस्।
हस्।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।